बाख्राको मलले हुन्छ अब? कडा हुँदैन? हाँ, भन्नु सक्दैन, ठेगान छैन। बाख्राको मल त कडा हुन्छ। सो यहाँ हेर्नुहोस् है, यो चाहिँ सुन्तलाको बोट हो। अनि यो चाहिँ मलाई पठाइदिनु भएको रहेछ धनकुटा छिन्ताङ भन्ने जग्गाबाट है। अनि च्याट बक्समा ल्याएर चाहिँ छोडिदिनु भएको थिएछ। एकजना नानी आएर दिइराखेको भनेर भन्दै हुन्थ्यो मलाई भाइ सिद्धान्तले है। So thank you so much सिद्धान्त भाइलाई पनि, अनि thank you so much जसले पनि यो मलाई सम्झेर पठाइदिनु भएको छ। सो तपाईँहरूले मायाले पठाइदिनु भएको, अनि म यसलाई पक्कै पनि म र आपाले ट्राई गरिरहेको छ रोप्ने है। I hope यो सर्नेछ राम्रोसँगले, अनि यसले फसल पनि फल पनि दिनेछ। किनकि आइडिया छैन हामीलाई सुन्तला रोप्ने, इभन आपालाई पनि। तर हामी तपाईँले जुन दिनुभएको छ त्यसको मान राख्दै रोपिरहेका छौँ है त। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरूसँग छ फेरि अर्को भिडियो। सो आजको भिडियो चाहिँ एउटा ऱ्यान्डम भिडियो हुनेछ। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिने आग्रह गर्छु है त। अनि अहिले चाहिँ अप्रेलको टाइममा यो हाम्रो अप्रेल लिली ढकमक्क फुलिरहेको छ हो, दामी, यस्तो दामी हो। यहाँतिर पनि यस्तो फुलिरहेछ।
फेरि आउनै चाहियो न,
र यस्तो चाहिँ कुरा चाहिँ अब चाहिँ यो रोप्नुपर्छ। केटा हो, कहाँ गयो? ल
क्रिकेटले गर्दा।
ए बेना कति बेला फर्किनुहुन्छ?
अब एकछिनमा 12-1 बजी।
एकछिनमा 12 बजे 1 बजी। ए हुन्छ, दिउँ आपा यो यो त फुली पो राख्छ त अन्त
त्यो कटिङ हो नि त, त्यसरी त फुल्ने।
सानोमै। ल छिन्ताङको सुन्तला धनकुटाको बेस्ट हुन्छ अरे नि त त्यहाँको चाहिँ। रोपेर ट्राई गरौँ न त। रोपेर सरेर फल्यो फसल आयो भने चाहिँ हामी सबै गाउँको मान्छे जुनकिरीभरिको मान्छेले खान्छ। आपाको करियरमै फर्स्ट टाइम आपाले सुन्तला रोप्दैछ, त्यो पनि आफ्नो ठाउँको धनकुटाको पुर्खाहरूको गाउँको। छिन्ताङ र आपा के भने मवाली भने, मवाली गाउँको।
नआउने
हाम्रो छिन्ताङ चाहिँ हाम्रो बोजूको गाउँ अरे नि त।
हाम्रो
मवाली गाउँको सुन्तला आपाले रोप्दै हुनुहुन्छ। एउटा यहाँ रोप्ने, अरू यता रोपौँ ल, तर छ्यारो हुँदैन। यो त इस्कुस रोपेको छ, जिम्बाजोले आउँछ होला यतापट्टि।
इस्कुसलाई यताबाट आउनु दिँदैन
तर आपाले गाईको मल बदली चाहिँ बाख्राको मल लाउनु भएको छ। बाख्राको मल चाहिँ अलिक फेरि त्यसको टेम्पर अलिक कडा हुन्छ क्या, स्ट्रङ हुन्छ नि त। सो त्यो चाहिँ अब अलिक डाउट छ। यहाँ त झन् अब यस्तो छ, मकै खोर्सानी कुनी के के छ, झन् छ्यारीमा हुने रहेछ। ल र पनि एउटा सानो कोसिस है, अनि हामी यसलाई फुल कन्सन्ट्रेट गर्नेछौँ होइन, पुरै अब एकदम 100% हाम्रो दिनेछौँ। I hope कि यो सर्नेछ, यसले फुल्नेछ, यसले फल्नेछ है। अब फलाइ त कहिले हो कहिले, तर पनि कोसिस गरौँ न त सानो होइन।
पहिला रोपेर त कहीँ भएन,
ल त धनकुटाको सुन्तला
त्यत्रो फुलेछ।
लड्छ अब बिस्तारै। अर्ग्यानिक सिँढी हाम्रो जम्मा जम्मै हामीलाई चारवटा पठाइदिएको थियो, यहाँ तिनवटा छ। एउटा लान्छ, रोप्छ तपाईँले? एउटा दिपेन दाल दिनु न। यो छिन्ताङ धनकुटा भन्ने जग्गाको सुन्तला पठाइदिएको छ कि, एउटा त हामीले रोप्यौँ, अब एउटा रोप्ने।
एउटा मलाई
आसेङले पनि स्याहार्छ नि त सुन्तलाहरू।
मैले त उहाँ अगाडि रोपेको थिएँ नि सब।
अँ ओ दा यत्रो यत्रो फलाउनु पर्छ ल।
त्यो भुइँमा रोप्नु होइन यो, कि मुनि चिनी हाल्नुपर्छ?
अँ भुइँमै रोप्नु पऱ्यो नि होइन। एउटा रोप्नु न, एउटा आसाङलाई दिइहाल्नु। ओ ठाकुर साहब कहाँ गएको? ए ल जाऊ जाऊ, तिमी त गोली खेल्नुपर्छ एकदम बेसी।
त्यसोमा त
यहाँ चाहिँ मलाई 100% सर्छ जस्तो लाग्यो, माटो पनि एकदम दामी भेटायो नि त हो। यहाँको चाहिँ मलाई अलिक डाउट छ, यहाँ त हामीले इँटाहरू राखिदियो पहिला। सो यहाँ चाहिँ हुन्छ होला कन्फर्म। अलिक गहिरो गाड्नु न हौ।
गहिरो त घाँस त हो, कति गयो त्यो झ्याङ्गो डुब्छ त।
ल होइन अलिकति पिरामिड जस्तो बनाउनु पर्छ नि, चुचो चुचो बनाएर पानी बग्ने हिसाबले। लिनु मल। ल
ल फाल खै यसको
यो काम हुँदैछ, तपाईँहरूले सुन्तला रोप्नुहुन्छ दुइटा चाहिँ हामी सेयर गर्छ दिपेन्द्र र उयोलाई हो, चनामन आसङलाई। खै अब दिन्छ पन्जा।
म चाहिँ जान्छु ल। ल आमाको चाहिँ मर्निङको ड्युटी, चुल्हा लिप्ने। मैले लिपेँ भने चाहिँ म यति यो चुल्हा लिप्ने चाहिँ आमाले जति लिप्दैछ त्यति मात्र हो। आमाले चाहिँ यसरी ड्याङ्डो लिप्नुहुन्छ नि, म चाहिँ यस्तो लिप्दिनँ। म चाहिँ जस्ट चुल्हा अनि यो मात्रै। आमाको सन्डेको काम। अनि अब एकछिनमा आमाले घर पनि लिप्नुहुन्छ हो।
त्यही हुन्छ।
यो आइडिया चाहिँ आमालाई मात्रै छ भनौँ न। यति चाटक्कै यतातिर पनि छ नि, यता रातो यतातिर पनि आमाले दिएको। यो त कहाँ गर्छु म त, उहाँ टुप्पा टक्कै अनि यति यो सेक्सन मात्रै। आमाहरूको त लिपाइ नै एकदम खास हुन्छ नि, प्रकारको गनाउँछ कि क्या मजा आउँछ नि यो किचन।
ला मेरो फोन पनि माथि नै छ ल।
दामी दामी। हाम्रो घरको गोर्खे चुल्हामा एउटा कुरा चाहिँ मिसिङ छ, त्यो चाहिँ हो भार क्या। अझै भार पनि भइदिएको भए चाहिँ दामी पर्फेक्ट हुन्थ्यो कि। यो किचन बन्नेको नभनेको पनि कहिले भन्दाखेरि म क्लास 7 पढ्दा हो, भनेपछि आमा धेरै अगाडि हो, लगभग आजभन्दा 20 वर्ष अगाडि, 20 वर्ष अगाडि बनेको किचन जस्तो त्यसै छ, माटोको हो नि त त्यो। सो हाम्रो स्टुडियो पनि माटोको होइन, सो त्यसको पनि खपत त्यस्तै हुन्छ। कहाँ हो त?
एमाजोन फरेस्टमा।
के अरे
अस्ति भाउजूलाई जिताएँ।
म्यारिगोल्ड छहरूको को सयपत्री? अस्ति हामी भाउजू अस्ति भोटको अगाडिसम्म त कहाँ राजा थियो नि, हिजो जस्तो भोट सकेको जङ्गल जान थालिहाल्यो नि। ओके, सो अब चाहिँ म जाँदैछु यस्तो पन्जा सन्जा लगाएर स्टुडियो। अनि यहाँ मेरो नाना भेना आउनुभएको छ कालिम्पोङबाट, भेना र नाना, अनि दुईजना टुरिस्टहरूलाई म एकदम स्टुडियो घुमाइदिनु लगेको नि। सो आज मेरो अलिकति अगाडिको त्यो सफाइ गर्ने काम छ कि, त्यो टाङ्गेको टाङ्गेको भयो क्या, अनि त्यो चाहिँ गरिहाल्ने भन्ने चाहिँ छ। आज सन्डे हो, आज चाहिँ घाम चाहिँ राम्रै लागिरहेछ। सो काम सकिहाल्यो भने ढुक्कै हुन्छ क्या मलाई त्यो काम चाहिँ। नाना भेना पनि आउनुभएको छ, नाना पनि स्टुडियो हेर्ने अरे नि त। सो बिस्तारै बिस्तारै मान्छेहरू अहिले रेडी पनि नभइकन हेर्नका लागि पनि आउँदै हुनुहुन्छ स्टुडियो घुम्नका लागि है। अस्ति खरसाङबाट पनि आउनुभएको थियो दुईजना हाम्रो नानाहरू। सो बिस्तारै बिस्तारै यसले बिस्तारै एउटा हुन्छ नि यसको सुगन्ध छर्दैछ क्या वरिपरि, खुसी लागिरहेछ। अब यो कम्प्लिट भएपछि, काम सुरु भएपछि अझ झन् यसको चाम बढ्छ कि भन्ने चाहिँ छ। सो मेरो काम चाहिँ के छ आज भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो अगाडिको छ नि मेस्ट, यो ढुङ्गाहरू पनि अलिक मिलाउनु पर्छ हो, यो बाँसहरू चाहिँ म सेटल गर्नुपर्छ आज। सबै टिपेर एक ठाउँ राखेर मजाले यसलाई सम्हाल्यो भने अलिकति चरकचिरिक देख्यो भने हो आफूलाई पनि जोस आउँछ नि काम गर्ने। सो ढुङ्गा त यहीँ राख्नु पर्ला जस्तो छ। अनि यो च्यादर स्यादर पनि हटाएर अब काम लगभग स्टुडियोको भन्नुपर्दा सकि नै आँट्यो है। अब दामी सुकेको छ नि त यो, अब यसलाई उयो गर्नुपर्छ हौ मेन चाहिँ। अब लिम्साउने कामहरू गरेपछि चाहिँ सक्यो क्या। आया हो ल है त, फेरि एकचोटि आज तपाईँहरूलाई स्टुडियोमै लिएर आएको छु मैले। अब चाहिँ पक्का यो चाहिँ अब हुन्छ नि 100% सुकेको हो यो चाहिँ, ए यो खालके फुटाइ चाहिँ। अब यहाँ चाहिँ एक लिम्सायो भने त स्याटिस हुन्छ नि, स्याटिस। हेर्नु कस्तो दामी भएको छ। यो चाहिँ अचम्म हुँदो रहेछ नि त उयसको चाहिँ, माटोको चाहिँ बाहिरको टेम्परेचर कति बेसी छ होइन, कस्तो गर्मी छ बाहिर, भित्र त्यो पनि अब यो प्लास्टिक लगाइरहेको छु होइन, र पनि यस्तो दामी डिफ्रेन्ट हुँदो रहेछ क्या, एकदमै डिफ्रेन्ट बाहिर र भित्र त्यो तापक्रम क्या सडिस। सो आज मेरो त्यस्तो खासै छैन, यही सबै यसलाई एक ठाउँ राख्नुपर्छ अनि ढुङ्गालाई पनि अलिकति मिलाउनु पर्छ हो। त्यहाँदेखि चाहिँ मेरो आजको काम स्टुडियोको सकिन्छ है त। आउनु आउनु भेना, मेन गेट यता छ ल, ऊ तल अर्ग्यानिक गेट छ, अर्ग्यानिक गेट पनि
वाउ, दामी भएछ त हौ, एकदम दामी।
दामी हुँदैछ, हजुर राम्रो हुँदैछ। तपाईँलाई एउटा म म्याजिक देखाउँछु, अब म्याजिकल एउटा अनुभूति दिन्छु, आउनु न। हाम्रो भेना, मेरो भेना कालिम्पोङबाट रिकी भेना नाना, राम्रो भएको छ है।
वाउ वाउ, दामी भएछ, दामी एकदम। सेटिस यसमा दामी आर्टहरू गऱ्यो भने त दामी हुने रहेछ।
अँ त्यस्तो अगाडि त मैले पनि त्यस्तो त्यस्तो के केहरू त सोच्दैछु क्या।
अँ, म पनि त्यही सोचिरहेको थिएँ क्या आउनु बित्तिकै।
सो हेरौँ न, अब हेर्नु न यहाँ बाहिर कस्तो छ होइन, गरम, भित्र जानु डिफ्रेन्स हेर्नु न। अझै अब हामीले अहिले पाल लगाइरहेको छ, पाल त त्यसै पनि तात्तिन्छ हो। क्या डिफ्रेन्स, कस्तो भास्ट डिफ्रेन्स हुँदो रहेछ नि।
माथि चाहिँ लाउनु।
अँ है, आमामामा हो नि, शीतल हुँदो रहेछ
अँ त्यही त भनेको। ल्या कसको बिल्ली आयो
अँध्यारो हामीसँग पत्ता राख।
त्यही त, दामी भएछ हौ, दामी
ल्या अबै हजुर।
अँध्यारो चाहिँ अस्ति अँध्यारै हुन्छ।
भएछ
अँ अँधेरो त अँधेरो हुन्छ न, नाइटको खेला हुन्छ नि।
लाइट। अँ
क्या दामी हुँदो रहेछ नि त्यो माटोको भएर है, भित्र त शीतल हुँदो रहेछ बिहान, दामी सेट भयो।
हो, शीतल शीतल
अब त अलमोस्ट हो, अब एक लिपाइ गर्नुपर्छ फेरि, त्यहाँदेखि चाहिँ सक्यो काम।
सबै। अँ अँ
ल्या कसको बिरालो आयो, दामी रहेछ।
अनि नानीहरू हौ ठुलो रहेछ है,
दामी भएछ।
अँ ठुलो पनि ठुलो भएको छ है।
ठुलो भएछ है।
अँ ठुलो भएछ। अँ दामी भएछ, दामी।
ल यस्तो छ है बिहान, हुँदैछ, कम्प्लिट हुन्छ अब एक दुई दिन।
यहाँ अगाडि चाहिँ क्या मजाको।
अँ यहाँ अगाडि चाहिँ त्यही त के गर्नु पाएन हुन्छ भनेको सिँगार पटार हो, गर्नै पर्छ गर्नु त, यत्तिको खाली त राख्नु मिल्दैन।
अँ दामी देख्छ नि त।
हजुर अँ राम्रो देख्छ नि हो, आर्टहरू नै गर्नु पर्ला हौ है।
अँ मजाको क्या, ट्रेडिसनल खालको क्या,
अँ या तपाईँले त्यही ट्रेडिसनल खालको केही सामग्रीहरू राख्दा पनि हुन्छ नि।
ट्रेडिसनल।
अँ सो यस्तो बन्दैछ है बिहान।
दामी भएछ, बब्बाल भएछ, बब्बाल।
ल यो सफा गर्नु खोज्छु कि मैले साइड लाउनु। यो अस्ति गरौँ भनेको थिएँ कि अल्छी लाग्यो नि त मलाई। अस्ति फेरि यहाँ साँप निक्लेर अरे हौ, ब्यागबाट साँप निक्लेर, हाम्रो चियाले हुने ब्यागबाट क्या, डर लागिरहेको छ मलाई अहिले त।
अँ ओबै याद गर है त्यसो भए।
यहाँ त डेन्जर हुन्छ। गुलाबी साडी अनि लाल लाल गाल। अब यो छप्पर सप्पर लगायो भने चाहिँ क्या भएन, यसलाई उयो गर्नुपर्छ हौ, यसलाई भित्र लगेर मजाले गुम्साउनु पर्छ क्या आगो लगाएर। त्यो भएर यो अब काम लाग्ने रहेछ बाँसहरू
यो बाँसहरू
हजुर बाल्नु पर्ने रहेछ यो। ल च्याडक्कै भयो त हौ, यहाँ कस्तो मेस देखिरहेको यत्रो बाँसहरूले गर्दा म त्यो सबै हट्यो। यो ढुङ्गालाई पनि अलिक यता साइड लाग्यो, आदि यता। अब यो ढुङ्गाको पनि काम छ नि त फेरि, यो बिचबाट चाहिँ यस्तो ट्र्याक बनाएर चाहिँ बिचमा पनि उयो हालौँ भनेको मैले सोचिरहेको छु, गिटी क्या बाटो बनाउनुको लागि। एक साइड एक क्यान्टर पऱ्यो, एक पिकअप गिटीले त पुग्छ होला हौ, इकोनोमिकली चल्नुपर्छ हो। सो त्यस्तो सोचेको छु, बाटो बिचमा ठक्कै बाटो हुन्छ। अनि मैले चाहिँ अलिकति पोसिबल भए चाहिँ लिप्नु पनि सोचेको थिएँ कि अगाडिको यो उयोलाई पनि मजाले गोबरले लिप्ने भनेर, तर हाम्रोमा त्यो उयो लाउने उयो छैन, चान्स छैन नि त। सो यहाँ अगाडि पनि पालहरू एड गर्नु पाएको भए चाहिँ मजाले फ्लोर लिप्दा पनि हुन्थ्यो क्या, परैदेखि दामी हुन्थ्यो नि त्यो चाहिँ। तर अब ठिकै छ, यसलाई मजाले ट्र्याक बनायो भने बाटो भइहाल्छ। अनि यो अम्लिसोहरू सारिदिनुपर्छ हो भेनाको, तल्लो ड्याङतिर साऱ्यो भने यो अम्लिसोहरू बर्खामा मजाले हुन्छ, त्यसले अझै झन् राम्रो पनि देख्छ होला क्या। अनि यो रुखहरू चाहिँ एकदमै काट्नु भएन नि त फेरि हो। सो त्यसले गर्दा पनि यसलाई चाहिँ अलिक यसरी नेचुरली नै राख्ने भनेको। सो यस्तो यति सफाइ भयो, अब यसलाई मात्रै यो सफाइ गर्नु छ, बस सक्यो। त्यहाँबाट मेरो स्टुडियोको अगाडिको पनि काम बाटो बनाउनु छ, भित्रको पनि काम सक्यो। ल फेरि हाम्रो यहाँ गाउँमा बहिनीकोमा गेस्ट आएको छ अरे कि, अनि उहाँहरू आउँछु भनेर भेट्नु भनेर भनिरहेको थियो। सो यहीँ पर्खिनु पऱ्यो एकछिन चाहिँ। एकदमै ट्यालेन्टेड फिल्म मेकर आउनुभएको छ खरसाङबाट। ल एकछिन पर्ख्यौँ, नाना बेना पनि यहीँ हुनुहुन्छ। मजाको छ है एम्बियन्स है यहाँको, शीतल।
शीतल मजा पिसफुल अब पोखरी।
ए सुँगुर नपाइदिई चिकन त के खान, मासु खाएको जस्तो लाग्दैन नि बेना।
चिकन चिकन
चिकनमा परिदिरहेको भेना त, बिहान आएको बेलामा यसो सुँगुर खुवाइदिउँ भनेको त बर्बाद नि। के गरेको चामल धोएको त्यस्तो बेसी पनि धुनु पर्दैन ल भेना, आम्बो सारक सारक गर्दै। ल ओके, सो हाम्रो गाउँमा चाहिँ विवेक राईज्यू आउनुभएको थियो खरसाङबाट। उहाँ चाहिँ एकदमै भन्नुपर्दा हाम्रो अहिले दार्जिलिङ सिनेमाको one of the finest director होइन, राइटर। तर उहाँलाई मैले भिडियोमा लिन पाइनँ।
तर उहाँ मेरो पोडकास्टमा आउनुहुनेछ पछि, तपाईँले उहाँको कुरा सुन्नुहुनेछ है। किन अचानक भेटेको मान्छेलाई कसरी फेरि क्यामेरा ठ्याक्क तेर्साइदिनु होइन, अप्ठ्यारो पनि हुन्छ, मलाई पनि अप्ठ्यारो हुन्छ। तर हामी निकै मजाले हामीले कुरा गऱ्यौँ। एकदम राम्रो मान्छे, उहाँको बोलीबाटै थाहा पाउने होइन, मिठो मान्छे। खै मलाई आफूलाई एकदमै खुसी लाग्छ क्या, के भन्दाखेरि चाहिँ मैले जसलाई भेट्छु नि, चाहे आरजे सागा फ्यामिली होस्, चाहे यो आर्टै फिल्डको मान्छेहरू होस्, सबैजना मान्छेहरू यति राम्रो मान्छेहरू चाहिँ मसँग जोडिएको छ कि मलाई त्यो चाहिँ मलाई होइन गर्व लाग्छ क्या। सायद अन्य पनि छ धेरैजना सक्सेसफुल युट्युबर्सहरू दार्जिलिङबाट होइन, तर मैले जतिको ब्लेस्ड मेरो परिवार जति कमाएको छु नि त्यसो सायद छैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। हुन्छ नि, अचानक भेट्छु बेला भेटेको मान्छेहरूमा पनि यति गुणवान हुन्छ नि, गुणवत्ता भएको मान्छेहरू भेट्छु कि छक्कै पर्छु क्या। सो त्यो चाहिँ मेरो कमाइ हो। अनि विवेक राईज्यूसँग बात मारेर म त एकदम हुन्छ नि अझ अवेर भएको जस्तो भयो क्या यो आर्टलाई लिएर, मजा आयो। यहाँ भेना मसिन यतापट्टि छ हाम्रो चियापत्ती फ्याक्ट्री
ए
मसिन देखियो होला चियापत्ती फ्याक्ट्री।
मसिनो एकदम बबाल, दामी दामी मिठो
कसो रहेछ हौ? बबाल छ, बबाल बबाल। मिठो छ तर है खास सुँगुरको भएको भए
खाँदा खान थालेर त है रोटी भयो।
सुँगुरको। होइन अहिले त म यहाँ पुरा सुँगुर छ नि पुरा।
कन्ट्रोल गरेछ है।
अस्ति रोसहरू आउँदाखेरि पनि होइन मैले यिनीहरूलाई खुट्टा ल्याइदिएँ होइन, तर मैले खाइनँ।
कम्ती होइन नि। अँ अँ
साँच्चै हो नाना, के यो सत्य घटनामा आधारित हो?
हो यहाँनिर लाइभ छ, यहीँ छ भनिदिइहालेँ नि।
खाँदैन खाँदैन।
अहिले अब हल्का अब कन्ट्रोल भन्दा पनि अब त्यस्तो इच्छा लाग्दैन मलाई क्या।
कन्ट्रोल गरेको
अँ
बिचरा
दामी।
बिहानै क्या हाम्रो क्याफे डाइभर्सिटीमा जाउँ भन्दै थिएँ कि ऊ पनि जान्छु भने नि त, सोच पनि जान्छु भने नि त। म चाहिँ आज चाहिँ सिधै गएर होइन दीक्षा प्रज्ञाहरूको क्याफेमा गएर झोल मोमो खुवाउँ भन्दै थिएँ। फेरि आज होइन ऊ पनि मलाई नलगी जाने हो भन्ने विरोध गर्न थालेको त फेरि।
बर्बाद भयो।
एक्लै गयो भने त मलाई हतपत लाग्दैन नि, जाने दिँदैन नि त।
गयो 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 भनेर।
गयो भने गयो गयो, म पनि जान्छु नि भन्यो है।
म पनि जान्छु नि अन्त, सँगै मिलाउँ न हामी।
आउन अन्त उता आएको बेलामा आउन, कालिम्पोङ आऊ कि त्यहाँदेखि सँगै जाउँ न।
अँ है अँ दामी दामी बनाउनु थालेको छ पास्ताहरू
म त्यहाँबाट सिधै घर फर्किन सक्छु नि है।
उनीहरूको तर विकेन्डमा मात्रै हुन्छ है, स्याटरडे सन्डे मात्रै।
त नि।
अनि अचारहरू हालेको छ है।
हजुर हजुर
विकेन्डमा चाहिँ अलिक राम्रो हुन्छ,
अरू बेला हुँदैन। आइज जाउँ तल पर। होइन, उनीहरू ड्युटी अरू बेला।
होइन अरू बेला त उयो हुन्छ नि त, कश्यप हुन्छ नि त,
आइज, आइज, र पनि अब
भाइ हुन्छ नि
भाइ हुन्छ,
भाइ त हुन्छ कि, तर पनि अब उयो दुईजना दीक्षा प्रज्ञा हुँदैन नि त।
पेन्चा।
भराइटी आइटम चाहिँ दुई दीक्षा प्रक्रियाले बनाउँछ
कश्यपले पनि दामी बनाउँछ,
कश्यपले पनि दामी बनाउँछ, कश्यपले पनि दामी बनाउँछ।
बस लेडीहरूले।
कश्यपले पनि दामी बनाउँछ नि खाना।
सबै यिनीहरू त ट्यालेन्टेड छ हौ। अझै हामी मङ्पू जाँदाखेरि
जानुपर्छ।
मामै ट्यालेन्टेड हुन्छ, भान्जी भालाहरू
हो अब
के अरे के भयो भने क्याफे डाइभर्सिटी
क्याफे डाइभर्सिटी दामी छ है नाम पनि है,
मङ्पुमा छ अरे यो चाहिँ।
दामी छ, दामी मस्ट भिजिट हो यो चाहिँ क्या।
दामी छ,
मङ्पुको मान्छेहरू छ
मस्ट भिजिट प्लेस अहिले
मङ्पुमा बसीबासो गर्नेहरूले चाहिँ अब
जानै पऱ्यो है।
त्यहाँको मोमो नखाए त क्या खायो क्या अब।
जस्तो नाना बादमा
कस्तो भयो नाना खाना ठिकै छ?
खाना हो
दामी।
रिभ्यू।
एकदम त्यही त पिरो पिरो भइदिएछ क्या।
ए पसिना गयो होइन, तातो बेसी भएर। अँ।
ओके, सो मजा आयो आज। भेनाहरू पनि आउनुभएको थियो, नाना भेना पनि गेस्ट है। अनि भेना चाहिँ आज फर्किनुहुन्छ, नाना बस्नुहुन्छ। रमाइलो हुन्छ भेनाहरू आउँदा जहिले पनि। सो यति भिडियो खासै त्यस्तो केही थिएन, ऱ्यान्डम एन्ड अपडेट है तपाईँहरूलाई। अनि विशेष गरेर मेरो जुन स्टुडियोको काम छ, काम निकै अगाडि बढिसकेको छ। अनि तपाईँहरू जतिजना पनि मसँग जोड्नु भएको छ यो मेरो कामको समय अवधिमा सबैलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि अझै राम्रो राम्रो कुराहरू तपाईँहरूको लागि म पक्कै लिएर आउनेछु। कोसिस त्यही हुँदैछ होइन, अझै राम्रो गर्ने, अझै कसरी हुन्छ तपाईँहरू अगाडि राम्रो कुराहरू ल्याउने, अनि त्यही लागि पर्नेछु। अहिलेलाई चाहिँ बिदा लिन्छु, बाई बाई। सबैजना बवाल रहन चाहिँ नबिर्सनु है त।